ल, डेकिङ चाहिँ भर्खर उप्काइसक्यो है। 2 दिन लाग्यो त्यो उप्काउन पनि। यहाँदेखि त्यो तल छेउसम्मै छ, तर यो भित्रको काठ पनि मक्किसकेछ। त्यो काठ पनि चेन्ज गर्नुपर्ने रहेछ। यहाँ नयाँ डेकिङको काठ पनि मगाइसक्यो। अनि पुरानो चाहिँ कोही माथितिर फालियो, कोही चाहिँ अब यहाँ निकालेर राखिएछ। यसलाई फाल्नुपर्छ अब। ल है, आफ्नो काम आफै गर्नुपर्छ। यो डेकिङ बनाउन भत्काउन दिएको गोराले 3-4 हजार पाउन्ड मिनिमम खाइदिन्थ्यो। अब आफैले गरेपछि पैसा पनि जोगियो, काम पनि सिकियो।
Well done, बुढो, well done.
साइडको रेलिङ पनि लगाइयो। अब यिनीहरूलाई सफा गरेर पेन्ट गर्नु मात्रै बाँकी छ। सायद यो हप्ताभित्रै अब पेन्ट गरिन्छ होला। ल, फाइनल्ली डेकिङ पनि पेन्ट गरिसक्यो। यस्तो छ फाइनल लुक्स। फिनिसिङ चाहिँ यस्तो भयो हजुर।